हामी बजेट फर प्लानिङबाट युनिट 16 BBS second year र यहाँनिर सिरियल नम्बर 12 2071 क्वेसन नम्बर 15बाट यहाँनिर हामीलाई रिक्वायरमेन्टमा मेन दुईवटा है, तपाईँलाई पहिला पहिला चाहिँ 7 मार्क्स पनि आउने गर्थ्यो, पछिल्लो समय यसबाट 5 मार्क्सको आउने गर्छ। र यहाँनिर हामीलाई एउटा प्रोडक्सन बजेट र अर्को मटेरियल पर्चेज बजेट र सँगसँगै यहाँ लेबर कस्ट बजेट भनेको छ, 3 मन्थको सोधिरहेको छ। ल production budget for 3 month है, इन्डिङ असार भनेको छ, वैशाख जेठ असार 3 महिनामा कति प्रडक्सन गर्न जाने है, र 3 महिनामा त्यो प्रडक्सन गर्नको लागि र मटेरियल कति किन्न जाने र 3 महिनामा लेबरलाई कति कस्ट पेमेन्ट गर्नुपर्छ र selling and distribution overhead for 3 month भनेर यहाँनिर केही इन्फर्मेसन दिएको छ क्वेसनमा। र माथि टेबल दिएको छ, यहाँ उसले फागुन र चैतको अलरेडी दिइसकेको छ। हामीलाई वैशाख जेठ असारको प्लान गर भने बजेट भनेको फ्युचरमा गर्ने कामलाई बजेट भन्छ, काम भइसक्यो भने यसलाई एक्चुअल भन्छ। यहाँ वैशाख जेठ असारको बजेट बनाउँदैछ, प्लान गर्दैछ के कति प्रडक्ट गर्ने, त्यो प्रडक्ट गर्नलाई र मटेरियल कहाँबाट ल्याउने। र यहाँनिर फागुनको दिएको छ 10,000, चैतको दिएको छ 20,000। यदि फागुन र चैत्र दिइसक्यो भने त्यो प्रडक्सन गरिसकेको त्यो एक्चुअल हो, र अपकमिङ डेजमा जुन काम गर्न जाँदैछ, जुन काम गर्नको लागि प्लान गर्दैछ त्यसलाई चाहिँ बजेट भन्छ। र अपकमिङ टाइमको लागि वैशाखमा 20,000 प्रडक्सन गर्ने, जेठमा 25,000 प्रडक्सन गर्ने र असारमा 30,000 प्रडक्सन गर्ने, 3 महिनाको लागि प्रडक्सन गर्ने र साउन महिनामा 40,000, भाद्रमा 50। त्यो साउन र भदौको अमाउन्ट चाहिँ हामीलाई चाहिन्न, तर असारको भेल्यु निकाल्नको लागि साउन र भदौ चाहिँ सपोर्टिभ हो त्यसको लागि है त। र हामीलाई यहाँनिर दिएको छ selling price per unit is rupees 20, एउटा पिसलाई 20 रुपियाँमा बेच्छ भन्न खोजेको। र each unit of finish product will need 2 unit of raw material at a cost rupees 2 per unit भनेको छ। यसले भन्न खोजेको के भन्दा एउटा पिस बनाउनलाई, एउटा आउटपुट बनाउनलाई, एउटा क्वान्टिटी बनाउनलाई 2 केजीको र मटेरियल लाग्छ भनेको। भन्न खोजेको मैले एउटा केक बनाउनु छ भने 2 केजी मलाई मैदा चाहिन्छ भन्न खोजेको है त। र 1 केजी मैदालाई 2 रुपियाँ पर्छ भनेको छ। ल लेबरले एउटा काम गर्नलाई 2 घन्टा लाग्छ, अर्को इन्फर्मेसन पनि दिएको है। लेबरलाई एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ, 1 घन्टा काम गरेको 3 रुपिस लिन्छ भनेर नि केही इन्फर्मेसन दिएको छ। र fix selling and distribution cost rupees 1,20,000 per year, every इयरमा फिक्स एन्ड सेलिङ एक्सपेन्सेस चाहिँ 1,20,000 एभ्री इयरमा तिर्दो रहेछ। And variable selling cost will be 5% on sales भनेको छ। र भेरिएबल कस्ट चाहिँ सेल्सको 5% भनेको छ। र एउटा पोलिसी छ कम्पनीको है, पोलिसी किन भन्दा केही स्टक पनि राख्नुपर्ने हुन्छ, किनभने अर्को महिनामा प्रडक्सन गर्नको लागि, अर्को महिनामा सेल्स गर्नको लागि के कति स्टक राख्ने है। क्लोजिङ भनेको अर्को महिनाको लागि व्यवस्थापन गरेको है, पछि सहज होस् हैन, अपकमिङ टाइममा प्रडक्सन गर्दा नरोकियोस् हैन, अर्को टाइम प्रडक्सन गर्नलाई चाहिने र मटेरियलको समस्या नहोस् भन्नलाई केही स्टक अहिलेदेखि नै सेक्योर गर्ने हो भने त्यसलाई चाहिँ क्लोजिङ भन्छ। र यसको आफ्नै के पोलिसी रहेछ भन्दा the company has a policy to keep equal number of unit of inventory of raw material and finished good to the meet the next month production and sales need respectively. यसले भने चाहिँ के त भन्दा अर्को महिनामा जति प्रडक्सन गर्ने हो त्यति नै अहिले स्टक राख्ने भनेको छ। अब अहिले वैशाख जेठ असार भनेको छ, वैशाखमा प्रडक्सन गर्ने सामान चाहिँ यसले चैतमा लिएर राख्दो रहेछ स्टक भनेको अर्को महिना तिमी जति प्रडक्सन गर्छौ त्यति नै स्टक अहिले राख भन्छ है। र हामीलाई रिक्वायरमेन्ट सोधेको छ production budget for 3 month सोधेको छ। ल यो सिरियल नम्बर हाम्रो बुकमा अहिले तपाईँको यसमा आउनेछ क्वेसन 2071 मा आएको। र यहाँनिर हामीलाई सोधेको छ प्रोडक्सन बजेट। ल production budget for first 3 month, 3 महिनाको बनाउनु भनेको है, 3 मन्थ इन्डिङ असार, असारसम्मको भनेको है। र असारको निकाल्नको लागि ल इन्डिङ असार, ल 3 महिनामा के कति प्रडक्सन गर्न जाने। त्यसो भए पहिला हामीलाई मन्थ चाहियो 3 महिनाको, हामीलाई मन्थको इन्फर्मेसन जो चाहियो हामीलाई एउटा वैशाखको निकाल्दैछौँ र अर्को जेठ असार 3 महिनाको सोधेको भएर हामीलाई चाहिएको 3 महिनाको मात्र है। त्यसो भए यो तिनटाको टोटल र यो असार निकाल्नलाई, असारको भेल्यु निकाल्नलाई यहाँ साउन र भदौको एक्स्ट्रा सपोर्टिभ चाहिन्छ।
एउटा खेलाडीलाई पर्फेक्ट बन्नको लागि कोच चाहिन्छ भने यस्तै हो है, हेड कोच होला, एसिस्टेन्ट कोच होला। ल अब यहाँनिर किन प्रडक्सन गर्ने भन्दा सेल्स गर्नलाई टार्गेट हुनु पर्यो नि त, यति जनवरीमा यति बेच्ने, फेब्रुअरीमा यति बेच्ने हैन, अथवा वैशाखमा यति बेच्ने, जेठमा। र यसले टार्गेट बनाएको वैशाख महिनामा 20,000 बेच्नु छ हैन। प्रडक्सन किन गर्ने भन्दा बेच्नलाई प्रडक्सन गर्ने हो। पहिला त कति बेच्ने थाहा त हुनु पर्यो नि, अनि त्यही अनुसार पो सामान बनाउने हो। जेठमा 25 र असारमा 30 गरेर टोटल 3 महिनामा ओभरअलमा 75,000 यसले बेच्नु छ, टार्गेट बनाउँदैछ है। र साउन महिनामा 40,000 र असार महिना, सरी साउनपछि भाद्र असार भएछ, कहिलेकाहीँ जिब्रो चिप्लिन सक्छ। र यहाँनिर अघि नै मैले के भनिसकेको छु भन्दा बेच्नको लागि स्टक होइन, केही स्टक अर्को महिनाको लागि पनि म्यानेज गर्नुपर्ने हुन्छ, किनभने अर्को महिनामा र मटेरियल अथवा प्रडक्सन सहज रूपमा हुन्छ होइन, मसिनले स्मुथली काम गर्छ, लेबर होइन सधैँ स्वस्थ हुन्छ भन्ने छैन। पछि होइन लेबर बिरामी भयो अथवा त्यहाँनिर मसिन बिग्रियो भने समस्या हुनसक्छ, र मटेरियल पाएन, र मटेरियल मगाएको गाडी बिग्रिरहेछ होइन, गाडी त्यहाँ बाटो नै बिग्रिरहेछ, यी अनेक समस्याहरूले गर्दा त्यो समस्या नआओस्, त्यो समस्या आए पनि होइन अलिकति त्यो समस्यालाई दूर बनाउन सकियोस् भनेर नि केही स्टक राख्ने हो, त्यसलाई क्लोजिङ भन्छ। र क्लोजिङ स्टक भनेर केही स्टक यसको पछिको लागि राख्ने पोलिसी रहेछ। र यसको पोलिसी चाहिँ के रहेछ भन्दा वैशाखमा बेच्ने सामान चाहिँ चैतमा लिएर स्टक राख्ने, त्यो भएर यसले इक्वल भनेको छ। इक्वल भनेको जति बेच्छौ त्यति स्टक अर्को महिनामा अलरेडी राख, यो चैत भन्न खोजेको है। त्यसो यसले जुन जेठमा बेच्यो यो सामान कहिलेको भन्दा वैशाखमा लिएर राख्ने, क्लोजिङ राख्ने, त्यही सामान लगेर बेच्ने। त्यसो यहाँ बेचेको सामानले जेठको क्लोजिङबाट बेचेको हो। यहाँ जुन साउनमा 40 बेच्यो यो असारमा लिएर अलरेडी स्टक राख्ने है। यो चैतमा जुन स्टक राखेको थियो यो साइडको सबै क्लोजिङ, चैतमा राखेको स्टक वैशाखमा लगेर बेच्ने, वैशाखमा राखेको स्टक जेठमा लगेर बेच्ने, जेठको स्टक असारमा बेचे हुन्छ। 3 महिनाको उसले हामीलाई क्यालकुलेट गर्न भनेको छ। त्यसो भए यो सामान त बिक्री भए हुँदैन असारसम्म, त्यसो भए यही नै हाम्रो लागि क्लोजिङ हो। ल यो पनि यसरी माथि राख्ने, साउनको एक्स्ट्रा भेल्यु निकाल्ने है त। त्यसो भए टोटल निड भनेको हामीलाई कति चाहिएको रहेछ त? टोटल निड भनेको हामीलाई कति चाहिरहेछ त? ल हामीलाई 20,000 बेच्नको लागि चाहिएको छ, 25,000 अर्को महिनाको लागि पनि म्यानेज गर्नु छ। किन भन्दा यही सामान लगेर जेठमा बेच्ने हो, यसले बेच्दाखेरि अर्को महिनामा जति सामान बेच्छ त्यो स्टक अहिले नै म्यानेज गर्छ भन्न खोजेको छ है। त्यसो भए 20,000 बेच्ने, 25,000 अर्को महिनाको लागि राख्ने हो भने हामीलाई अहिले कति चाहियो? 45। यो 45 भनेको दुईटा एड गरेको है त। अब जेठमा हेऱ्यौँ भने सबैको इन्फर्मेसन एउटै हो। जेठमा 25,000 पिस बेच्ने, 30,000 अर्को महिनाको लागि राख्ने हो भने तत्काल हामीलाई कति चाहियो रहेछ भन्दा 55,000 पिस, 30,000 बेच्ने, 40,000 अर्को महिनाको लागि राख्ने हो भने टोटल कति चाहिएको? 70,000। यो कहिले पनि नजोड्नु है त। 3 महिनामा टोटल वैशाख जेठ असारमा टोटल बेच्नुपर्ने 75,000, साउनको लागि नि त स्टक राख्नु पर्यो। 75,000 बराबरको चाहिँ बेच्ने, 40,000 बराबरको अर्को महिनाको लागि पनि म्यानेज गर्ने हो भने टोटल 1,15,000 चाहियो। यहाँ पनि त्यस्तै 40,000 बेच्ने र 50,000 अर्को महिनाको लागि म्यानेज गर्ने हो, टोटल कति चाहियो? 90,000। अब यहाँ हामीलाई वैशाख महिनामा 45,000 बराबरको सामान चाहिएको, यति स्टक चाहियो, किनभने त्यहाँबाट 25,000 पछिको लागि राख्नु छ, 20,000 लगेर बेच्नु छ। यसै गरी जेठमा 55,000 स्टक चाहिएको छ, 55,000मा 30,000 पछिको लागि राख्ने, क्लोजिङ भनेको अर्को समयको लागि म्यानेज गरेको है। 55,000 मध्ये 30,000 अर्को महिनाको लागि म्यानेज गर्ने, 25,000 लगेर बेच्ने हो। त्यसो भए अब यहाँनिर पहिलाको सामान पनि त हुनसक्छ नि त, हामीसँग पहिलाको सामान छ भने कहाँ सबै लगेर प्रडक्ट गर्छौँ त हामी? कति सामान प्रडक्सन गर्ने, हामीलाई कति प्रडक्ट गर्नै पर्ने हो। हामीलाई वैशाख महिनामा 45,000को स्टक चाहिएको छ, जेठ महिनामा 55,000को स्टक चाहिएको छ, असारमा 70 चाहिएको छ। त्यसो भए यहाँ चैतमा थियो, यो चैत हो है, चैतमा जुन 20,000 स्टक थियो, चैतमा बाँकी भएको सामानलाई वैशाखमा ओपनिङ भन्छ। त्यसो यसरी तल लाइन जबसम्म दिमागमा बस्दैन तबसम्म यो लाइन तान्ने। अब लाइन तानिएन भने भुलिन्छ, भुल्यो भने इक्जाममा फेल भइन्छ, फेल भएपछि फेरि यो भिडियो एकचोटि हेर्नुपर्छ, तेरो त्यस्तो जिन्दगी बर्बाद नगर्नु। त्यसो भए वैशाखमा बाँकी भएको यो स्टक त्यसो भए जेठमा के हुन्छ? ओपनिङ हुन्छ। जेठमा राखेको जुन स्टक हो त्यो असारमा के हुन्छ? ओपनिङ हुन्छ। यसै गरी यो पनि के हुन्छ? तल आने भयो। त्यसो भए ओपनिङ भनेको सुरु, यी 3 महिना वैशाख जेठ असारमा सुरु भनेको त वैशाख हो। त्यसो भए यसलाई चाहिँ हाम्रो के मान्छ? ओपनिङ मान्छ। त्यसो भए अब कति प्रडक्सन गर्न पर्ने रहेछ त हामीलाई? यही प्रडक्सन गर्नको लागि उसले मटेरियल किन्न जानुपर्ने हुन्छ। 45,000को र मटेरियल चाहिएको थियो, 20,000 पहिलाको रहेछ, घटाउने 45,000मा, 45,000मा 20,000 पहिलाकै छ भने अब कति प्रडक्ट गर्नु पर्यो? 25 प्रडक्ट गर्नु पर्यो। 55,000मा 25 पहिलाकै थियो होइन, वैशाखकै सामान थियो, त्यसै हामीलाई 30,000 प्रडक्ट गर्न जानु पर्यो। यो एन्सर दिइरहेछ बुकमा। 70,000मा 25 प्रिभियस टाइमको थियो भने 45,000 चाहियो। टोटल 3 महिनामा 1,15,000 चाहियो। वैशाख जेठ असार गरेर त्यहाँ 20,000 त चैतकै स्टक थियो, त्यसो भए 1,15,000मा 20,000 पहिलाकै थियो भने हामीलाई कति चाहियो? 95 चाहियो। अब यहाँनिर साउनमा 90,000 चाहिएको थियो, 40,000 पहिलाको रहेछ भने कति चाहिएको रहेछ? 50,000। ल यहाँ त वैशाख महिनामा 25,000 प्रडक्ट गर्ने, ज्येष्ठ महिनामा 30,000 युनिट प्रडक्ट गर्न जाने, असारमा 45,000 प्रडक्सन गर्न जाने र हाम्रो साउनमा हामीलाई चाहिएको चाहिँ असारसम्म हो। यो असार, यो साउनको भेल्यु किन चाहिएको भन्दा असारको भेल्यु फाइन्ड आउट गर्नको लागि यहाँनिर 50 भनेर मैले सारेँ, ताकि मलाई प्रडक्सन बजेट अथवा मटेरियल पर्चेज बजेटको लागि सहज होस्। मटेरियल पर्चेज भनेको कति मटेरियल किन्न जाने, मटेरियल किन्न जाँदा कति बनाउने त, कति सामान प्रडक्सन गर्न जानु छ त्यो हेरेर किन्ने हो नि त मटेरियल। त्यसो भए मैले यहाँनिर प्रडक्सन बजेटको ठाउँमा मटेरियल पर्चेज, अब यही प्रडक्सन गर्नलाई यो म्यानुफ्याक्चर कम्पनी हो, म्यानुफ्याक्चरले सामान किन्दैन, आफै र मटेरियल किनेर बनाउँछ। त्यसो भए यहाँनिर मैले लेखेँ हो यसको बीमा मटेरियल पर्चेज बजेट। ल अब मटेरियल किन्न आने, त्यसो भए यो टेबल इरेज गर्नु पर्यो। ल हामीलाई वैशाख जेठ असारमा यी तिनवटा महिनामा कति केजी र कति रुपिजमा, किनभने पहिला त यति केजी चाहिन्छ, त्यो केजीलाई कति पर्छ त्यसको रेटमा हामीले के गर्छौँ ल पेमेन्ट गर्छौँ। त्यसो भए यहाँनिर हामी 9वटा कलम चाहिन्छ है, यसमा 9 कलम चाहिन्छ। एउटै कपीको उसमा अट्छ, अलिकति म्यानेज गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल यहाँनिर मन्थ हामीलाई एउटा वैशाख, ल एउटा वैशाख छ, अर्को छ हाम्रो ज्येष्ठ, अर्को छ हाम्रो असाढ। ल यी तिनवटा महिनाको सम र साउनको भेल्यु छ भने यसले असारको भेल्यु निकाल्नलाई यो क्लोजिङ भएको कारण, नत्र यदि यहाँ क्लोजिङ नचाहिने भए 3 महिनाको मात्र देखाए पुग्थ्यो, यो क्लोजिङको पोलिसीको लागि है। अब र मटेरियल किन्न जाने, र मटेरियल किन्न जाँदा त कति प्रडक्सन गर्ने हो त्यो अनुसार किन्ने हो, त्यो त प्रडक्सन चाहियो, किनभने बेच्नको लागि र मटेरियल किन्न जाने होइन, र मटेरियल त कति प्रडक्सन गर्नु छ त्यो अनुसारको किन्न जाने हो। ल प्रडक्सन किन गर्ने? बेच्नलाई। र मटेरियल किन किन्ने? प्रडक्ट गर्नलाई है, इन्टर रिलेटेड छ। यहाँ मैले प्रडक्सन युनिट भने, ल प्रडक्सन युनिट कति कति बनाउनु पर्ने छ त्यही अनुसारको र मटेरियल किन्न जाने हो। वैशाख महिनामा 25,000 युनिट चाहिएको छ, यति पिस भनेको है, यसलाई आउटपुट भनौँ। यहाँ जेठ महिनामा 30,000 चाहियो, असार महिनामा हामीलाई 45,000 चाहियो र टोटलमा 95 र साउन महिनामा हामीलाई 50,000 चाहियो। यो र मटेरियल होइन, हामी त र मटेरियल किन्न आने हो पिस। र अब एउटा के थाहा हुनु पर्यो भने अब मैले यो केक भनेको यो 25,000वटा केक चाहियो, यहाँ 30,000वटा एउटा केकको इक्जाम्पल गरौँ है। त्यसो भए एउटा केक बनाउनलाई कति केजी मैदा चाहिन्छ सपोज मात्र फेरि। त्यसो भए यहाँ क्वेसनले भनिदिन्छ, यहाँ के भनेको थियो क्वेसनले भन्दाखेरि each unit of finish product will need 2 units of raw material. यसले युनिट युनिट भनेको छ। यसो भनौँ, एउटा पिस बनाउनलाई 2 केजी लाग्छ भनौँ है। ल यसलाई कन्जम्सन भन्छ। अब 25,000 पिस बनाउने हो भने कति कन्ज्युम गर्नुपर्छ त, कति र मटेरियल चाहिन्छ, कति केजी चाहिन्छ? पहिला त हामी त केजीमा किन्न आने हो र मटेरियल त। यसले के भनेको छ, 2 पर केजी फर 1 युनिट्स। त्यसो भए एउटा पिस बनाउनलाई 2 केजी लाग्छ भने 25,000 बनाउनलाई 50,000 केजी। ल यहाँ 30,000 पिस बनाउनु छ, एउटा पिस बनाउनलाई 2 केजी चाहिन्छ भने 60,000 केजी मैदा चाहियो। यहाँ 90,000 केजी चाहियो, यहाँ 1,90,000 केजी चाहियो, यहाँ 1 लाख केजी चाहियो। अब यति यति कन्ज्युम गर्ने भन्नु खोजेको है। हामीलाई योभन्दा नि यो चाहिएको थियो। वैशाख महिनामा 50,000 र मटेरियल केजी युज गर्नु छ, हामीलाई कन्ज्युम गर्नु छ।
है। र जेठ महिनामा 60,000 युज गर्नु छ, असारमा 90,000, ओभरअलमा 3 महिनामा 1,90,000 चाहिएको। ल अनि यहाँनिर हामीलाई यहाँनिर 1 लाख। अब यहाँनिर क्लोजिङ भनेको पछिको लागि म्यानेज गर्ने। ल क्लोजिङ स्टक, ल क्लोजिङ स्टक भनेको पछिको लागि कति स्टक म्यानेज गर्ने भनेको है। अब यहाँनिर हामीलाई ल यहाँनिर हाम्रो 40,000 जस्तो लाग्यो, यो क्यालकुलेसनमा त्यहाँ मिस्टेक होला, राम्रोसँग हेर्ने। यहाँ बुकमा चाहिँ हाम्रो 40,000, 25, 30 र 40, यहाँ क्यालकुलेसन मिस्टेक भयो जस्तो छ, यसलाई हेर्नु होला तपाईँले। 80। ल क्लोजिङ क्वेसनले के भनेको थियो नि, क्लोजिङ भनेको अर्को महिनाको लागि कति स्टक म्यानेज गर्ने भनेको छ, अर्को महिनाको लागि। यसले के भन्यो भन्दाखेरि यसले यहाँ जुन जनवरीमा अथवा वैशाखमा जुन 50,000 केजी युज गर्ने हो, यो केजी चाहिँ चैतमा लिएर राख है भनेको छ। पुरै कसले 50% भन्यो भने यसको आधी भनेको, यसले जुन यहाँ 50,000 युज गर्यो यो चैतबाट, चैतको र मटेरियलबाट युज गर्ने, यसले युज गर्दा चाहिँ प्रिभियस टाइममै स्टक लिएर राख्ने भनेको छ। ल यसले चाहिँ कन्ज्युम गर्दा वैशाखमा यदि र मटेरियल युज गर्ने हो भने सामान चाहिँ चैतमा लिएर राख्ने भनेको है क्वेसनले। त्यसो भए जेठमा युज गर्ने र मटेरियल वैशाखमै राख्ने। त्यसो भए यहाँनिर क्लोजिङ भनेको जहिले पनि मैले लास्टकोलाई भनेको छ है। अब हामीलाई साउन्डको चाहिएन, टोटल निड भनेर कति केजी चाहिएको रहेछ ल, टोटल निड। ल त्यो क्यालकुलेट चाहिँ राम्रोसँग गर्नु होला है, क्यालकुलेट मिस्टेक भइदिनु सक्छ। 50,000 अहिले युज गर्ने, 60,000 अर्को महिनाको लागि म्यानेज गर्ने हो भने अहिले हामीलाई कति चाहियो त भन्दाखेरि यहाँ 1,10,000 केजी र मटेरियल चाहियो। ल मैले केजीमा लेखेँ, 60,000 कन्ज्युम गर्ने अहिले युज गर्ने र 80,000 अर्को महिनाको लागि राख्ने हो भने टोटल 1,40,000 केजी र मटेरियल चाहियो। 80,000 अहिले युज गर्ने, कन्ज्युम भनेको कति प्रयोग गर्ने त र मटेरियल, कति केजी र मटेरियल अहिले युज गर्ने भन्नु खोजेको 80,000 युज गर्ने, 1 लाख पछिको लागि राख्ने, टोटल 1,80,000 चाहियो। मैले यो नजोड्नु है भनेको थियो। 1,90,000 युज गर्ने, 1 लाख पछिको लागि राख्ने हो भने यहाँ टोटल चाहियो 2,90,000। अब हामीलाई वैशाख महिनामा 1,10,000 केजी चाहियो, जेठ महिनामा 1,40,000 केजी चाहियो, असारमा 1,80,000 चाहियो। त्यसो भए अब यति चाहियो भन्दैमा यति केजी नै किन्ने कि पहिलाको छ भनेर हेर्ने, पहिलाको र मटेरियल छ भने त पुरै चाहिएन, घटाउँदा नि भयो। ओपनिङ भनेको पहिलाको छ भनेको होइन त। चैतमा 50,000 थियो, चैतको सामान के हुन्छ वैशाखमा ओपनिङ हुन्छ, चैतमा बाँकी रहेको सामान वैशाखमा युज हुन्छ, वैशाखमा बाँकी भएको सामान जेठमा युज हुन्छ, जेठमा बाँकी भएको कहिले हुन्छ असार। त्यसो यी 3 महिनामा ओपनिङ भनेको जहिले पनि सुरुकोलाई भन्छ, ओपनिङ भनेको सुरुकोलाई भन्छ भने क्लोजिङ भनेको लास्टकोलाई भन्छ। त्यसै 50,000। अब हामीलाई के थाहा भयो कति कति केजी चाहियो, वैशाखमा कति चाहियो, जेठमा कति चाहियो, अब यहाँनिर कति पर्चेस गर्ने, पर्चेज यो चाहिँ हाम्रो केजी कति केजी किन्ने, एक केजीलाई कति पर्छ, अनि बल्ल त्यसको अमाउन्ट आउँछ है। ल ओपनिङ र जोडिङ घटाउनुहोस्। 1,10,000 केजी चाहिएको थियो, 1,10,000 केजीमा 50,000 पहिलाकै छ भने अब कति केजी चाहियो, 60,000 केजी वैशाखमा किन्नु पर्यो। यहाँ कति किन्नु पर्यो, यसै गरी 80,000 किन्नु पर्यो। यहाँ कति चाहियो, 1 लाख किन्नु पर्यो। ल यहाँनिर कति गर्नु पर्यो भन्दा 2,40,000। त्यसो भए अब एक केजीलाई कति पर्छ, 60,000 केजी वैशाखमा, 80,000 केजी जेठमा, असारमा हामीलाई 1 लाख केजी र मटेरियल चाहिएको छ। अब यसले के भन्छ भने ल unit of raw material at a cost of rupees 2 per KG अथवा युनिट, यहाँ युनिट युनिट भनेको छ, सकेसम्म एक युनिटलाई के अरे एउटा युनिट बनाउनलाई, एउटा पिस बनाउनलाई 2 केजी लाग्छ र 1 केजी र मटेरियलको 2 रुपियाँ पर्छ भनेको ल्याङ्ग्वेज मिल्थ्यो होला। अब यहाँ के भनेको छ नि, अब हामीलाई 60,000 केजी चाहियो, यहाँ 80,000 चाहियो यहाँ, र यसले के भनेको छ 1 केजी र मटेरियललाई 2 रुपियाँ पर्छ भन्यो। त्यसो भए 2 रुपियाँले मल्टिप्लाई गर्दा तिर्नु पर्यो। अब मलाई वैशाखमा 60,000 केजी किन्ने, 1 केजीलाई 2 रुपियाँ भनेको छ, त्यसो भए मलाई 1,20,000को चाहियो। यहाँ 80,000 1 केजीलाई 2 रुपियाँ पर्छ, यहाँनिर मलाई चाहियो 1,60,000, र यहाँ मलाई कति चाहियो, ल 2 लाख चाहियो। यहाँ चाहियो मलाई रुपिस 2, ओभरअलमा 4,80,000। ल यति गऱ्यो भने हामीलाई 5 मार्क्स आउँछ यसरी सहजको लागि। अब यहाँनिर तपाईँलाई लेबर कस्ट बजेट भनेको छ, यो खासै अहिले पछिल्लो समय आएको छैन, त्यही भएर यतातिर मैले इम्पोर्टेन्ट ठानेन। अहिले पछिल्लो समय हेर्ने हो भने किनभने यो कन्ट्र्याक्ट कस्टिङ पनि थपेको छ, पहिला पहिला थिएन, यो 2-3 वर्ष भइसक्यो कन्ट्र्याक्ट कस्टिङ थपिएको। त्यो अनुसार सबैलाई वेट मेन्टेन गर्दाखेरि यहाँनिर तपाईँलाई यो प्रडक्सन बजेटबाट र यो सेल्स बजेट पनि नआएर प्रडक्सन बजेट र मटेरियल पर्चेज बजेट बढी आउने चान्स छ, त्यही भएर यसलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिनु होला। समयको लागि धन्यवाद है त।